बसेका छौँ। यो पितामह तीर्थ प्रभावती र बागमतीको सङ्गम क्षेत्रमा र अवस्थित छ। प्रभावती महापुण्य बागमती च महानदी तयोस्तु सङ्गमे तीर्थम पैतामहं च विश्रुतम। स्कन्द पुराणमा कुमारजीले अगस्त्यलाई भन्दै हुनुहुन्छ, हे अगस्त्य मुनि, यो पितामह तीर्थ प्रभावती र बागमतीको सङ्गममा छ। प्रभावती जसलाई नखु भनिन्छ, उत्तरवाहिनी नदी अत्यन्तै पवित्र मानिन्छन्, त्यसमा पनि यो पूर्ण उत्तरवाहिनी छिन् प्रभावती। र यो पवित्र तीर्थमा पितामह तीर्थको रूपमा यो धाम रहेको छ। पितामह धाम, पितामह समो तीर्थ नास्ति सौम्य महितले। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य, यो पितामह तीर्थ समान पितृतीर्थ संसारमा कहीँ पनि छैन। त आज यो पितृतीर्थको, पितामह तीर्थको उजागर केवल वरिपरि दुई चारजनालाई मात्रै गरेर भएन। 2058 सालमा शिवशक्ति कल्याणी माताले यसको पहिचान गराउनुभयो, शास्त्रमा यसको उल्लेख गरेको पाइयो र विभिन्न पुराणहरूमा यसको वर्णन गरेको पाइएको छ। र प्रभावतीको महिमा अध्यायका अध्याय प्रभावतीको स्कन्द पुराणले वर्णन गरेको छ, जसलाई पछि प्रद्युम्नले विवाह गरेर लिएर जानुभयो र यिनै प्रभावती यहाँबाट लिएर जानुभएको छ। प्रभावती यस नदी रूपबाट यहाँ बगेकी छन्, पानीको रूपबाट। र यहाँबाट यो पितामह तीर्थ यसरी संसारमा सबैभन्दा उत्कृष्ट पितामह धाम भन्ने शास्त्रले वर्णन गर्दा गर्दै पनि हामीसँग ओझलमा रहेको, हाम्रो त्यहाँ नजर नपुगेको अथवा हामीले व्यवस्था गरेको जस्तो देखियो। त्यसले हामीले जब यो पितामह तीर्थ हो, संसारको सबैभन्दा उत्तम पितृतीर्थ हो भने यस पितृतीर्थको उजागर हामी किन नगर्ने? हामी यहाँ चाहिँ के लेखियो त स्कन्द पुराणमा भन्दा, दश गया समोगेयम तद्भूमि स्पर्श मात्रत पिण्डदानम शतगुणम तत्र चेद विधिवत यथा। 10 पल्ट गया श्राद्ध गर्नाले सन्तानलाई जुन पुण्य प्राप्ति हुन्छ, त त्यो पुण्य प्राप्ति त यो क्षेत्रमा सन्तानहरूले टेकिदिँदा मात्रै, पाइला टेक्दा मात्रै पनि उनीहरूले त्यो पुण्य प्राप्त गर्दा रहेछन्। त्यस्तो महत्त्वपूर्ण पिण्डदानम शतगुणम तत्र चेद विधिवत यथा, यहाँ आएर चाहिँ पितृहरूको श्राद्धादि कर्म गरो भने त 100वटा गया श्राद्ध गरे बराबरको पुण्य प्राप्त हुँदो रहेछ। यस्तो महान पितामह तीर्थ आज नेपालमा यो ललितपुरमा रहँदा रहँदै पनि हामी यहाँबाट बाहिर बाहिर दौडिन्छौँ, चार धाम भनेर दौडिन्छौँ, अनेकौँ प्रकारका श्राद्ध गर्नको लागि विभिन्न क्षेत्रमा हामी दौडिन्छौँ। जानुहोस्, नजाने भनेको होइन, गया श्राद्ध गर्नुपर्छ, पितृहरूको श्राद्ध गर्नुपर्छ, त्यो प्रयाग जानुपर्छ, हरिद्वार जानुपर्छ, बद्रिकाश्रम जानुहोस्, चार धाम जानुहोस्, तर आफ्नो क्षेत्रमा रहेको सबैभन्दा ठुलो पितामह तीर्थमा पुग्नु भएन भने तपाईँले जतिसुकै चार धाम गए पनि, हजारौँपल्ट चार धाम गए पनि त्यसको पुण्य प्राप्ति हुँदैन। किनभने त्यो क्षेत्रको दोष लाग्दछ। तपाईँलाई आफ्नो घरमा रहेको देवतालाई नमानेर बाहिरको देवता खोज्दै हिँड्नुहुन्छ भने तपाईँले त्यो प्राप्त गर्न सक्नुहुन्न। त्यसैले यो क्षेत्रको उजागर गर्नका लागि, यसलाई चिनाउनको लागि, यो पितामह तीर्थ विश्व सामु उजागर गर्नको लागि यही आउँदो 2082 सालको कार्तिक 24 गतेबाट मङ्सिर 24 गतेसम्म माता कल्याणीको सत्सङ्कल्पबाट आयोजनामा, यो कल्याणी केन्द्रको आयोजनामा विश्व कल्याण, राष्ट्र शान्ति, गौ संरक्षण, पितृ उद्धार विराट ज्ञान महायज्ञको आयोजना हुन गइराखेको छ। यज्ञ के हो? हामीले यज्ञको विषयमा अलिकति चर्चा गरौँ। यज्ञ जब मानव सभ्यताको सुरुवात भयो, सहयज्ञ प्रजा सृष्ट पुरोवाच प्रजापति अनेन प्रसविष्यध्वम एसवो तुष्ट कामधुक, गीतामा वर्णन गरिएको छ कि मानव सृष्टिका साथसाथमा यज्ञ पनि साथैमा सृष्टि भयो। यो विराट विश्वलाई नै एउटा यज्ञ स्थल मानेर आफ्ना जीवनका जुन सम्पूर्ण भावनाहरूलाई, काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यहरूलाई आहुति दिनु, त्यहाँ हवन गरिदिनु, सत्यमा हवन गरिदिनुलाई पनि एउटा यज्ञ भनिन्छ। विश्वको यज्ञका धेरै पाटाहरू छन्। यज्ञमा तीनटा कुराहरू अनिवार्य हुनुपर्दछ। एउटा यज्ञमा एउटा कुरा हुनुहुन्छ देवार्चना, अर्को छ सङ्गतिकरण र अर्को छ दान।
तिनटा कुरा मिलेपछि मात्रै यज्ञ हुन्छ। आज यज्ञहरू धेरै भएका छन्, त यज्ञ धेरै ठाउँमा भए, यज्ञहरू भए, तर तिनटैको सङ्गम भयो कि भएन हामीले त्यो हेर्नुपर्ने हुन्छ। यज्ञ धेरैले गरे, सबैले गरे, सृष्टिको सुरुवातदेखि नै यज्ञहरू भयो। यो स्थान त सनातन धर्मको उद्गम स्थान पनि हो नेपाल। नेपालबाटै सनातन धर्म, आज हिन्दू धर्म भनेर जुन नामकरण गरिएका छन्, हिन्दू त हिजो सिन्धु घाटीको सभ्यताबाट सिन्धुलाई अपभ्रंश भएर हिब्रू भाषामा सलाई हको उच्चारण गरिने हुनाले हिन्दू शब्द राखिएको हो। त यो अलगै कुरा हो, तर हाम्रो सनातन धर्म हो, सनातन वैदिक सनातन धर्म। यो सनातन धर्मको प्रारम्भ नेपालबाटै भयो, यसको उद्गम स्थल पनि नेपाल नै हो। किनभने 18 पुराणका रचयिता, महाभारतका रचयिता वेद व्यास नेपालकै छोरा हुन्। नेपालमै जन्मे, नेपालमै हुर्के, यहीँ साधना गरे र यहीँ 18 पुराण लेख्नुभयो। त भागवत लेख्दा त यो बागमतीका किनारमा लेखेको छ भागवत। ब्रह्मनद्याम सरस्वत्याम आश्रम पश्चिमे तटे साम्य प्रासैति प्रोक्त ऋषिणाम सत्रवर्धन। ब्रह्मनदी सरस्वती को हुन्? अब ब्रह्म सरस्वती प्रोक्ता बागमती च महानदी। सत्ययुगमा ब्रह्म नदी भन्यो, त्रेतामा सरस्वती भन्यो, द्वापरमा आएर बागमती भन्यो। यिनी बागमतीमा ब्रह्मनद्याम सरस्वत्याम यहीँ बसेर साधना गरेको रहेछ पश्चिम किनारमा। त यति पवित्र क्षेत्र किन यहाँ बस्नुभयो भन्दाखेरि यो पितृहरूको क्षेत्र हो, पितृहरूको धाम हो, पितामह तीर्थ। त यो पितामह तीर्थको महिमा उजागर गर्नको लागि आज एउटा महान यज्ञको आयोजना भइराखेको छ। त सङ्गतिकरण के हो? देवार्चना, देवताहरूको पूजन के हो? सङ्गतिकरण के हो? र दान के हो? यी तिनटै कुराहरूलाई हामीले बुझ्नुपर्दछ। हामी सङ्गतिकरणको विषयमा अलिकति म सानो एउटा उदाहरण दिन्छु। यज्ञ त सबैले गरे, देवताहरूले पनि यज्ञ गरे, दैत्यहरूले पनि यज्ञ गरे, ब्रह्माजीका जति सन्तानहरू थिए सबैले यज्ञ गरे, तर भाग फल बराबर पाएनन्। दैत्यहरूलाई बडा गुनासो भयो। ब्रह्माजीलाई गएर भने, पिताजी यज्ञ त हामीले पनि गऱ्यौँ, देवताहरूले पनि यज्ञ गरे, उनीहरूले तुरुन्तै फल पाए, हामीले फल पाउन सकेनौँ किन? हामीले चाहिँ थोरै थोरै अलिअलि मात्रै फल पाउँछौँ, उनीहरूले चाहिँ पूर्ण फल पाउँछन्, यसको कारण के हो? ब्रह्माजीले भन्नुभयो, यसको कारण पछि पत्ता लगाउँला नानी हो, पर्सि तिमीहरूको हजुरआमाले एउटा व्रत लिएको छ, त्यसको उद्यापन गर्दै हुनुहुन्छ, त्यो प्रसाद ग्रहण गरेर तिमीहरू आउनु सबैजना। बोलाउनु भयो हुन्छ भने। अनि सबैजना आए, दैत्यहरूलाई लाइन लगाएर बसाइदिनु भयो, देवताहरू अर्को लाइनमा बसेका छन्, दैत्यहरूलाई पहिले भोजन परोसिदिनु भयो। अनि ब्रह्माजीले भन्नुभयो दैत्यहरूलाई, बाबु हो खाना त खाओ, तर यो हात चाहिँ यसरी खुम्च्याउन पाइँदैन है, यो हात यसरी खुम्च्याउन पाइँदैन, खाना चाहिँ खाओ, यो प्रसाद खाओ भने दैत्यहरूले प्रसाद उठाए, यसो गरे, आ गरे, अब माथिबाट हाल्दाखेरि कति मुखबाट छरिन्छ, त्यो मुखमा कति पर्छ, एक दुई दाना, अरू बाँकी सबैतिर छरियो, शरीरभरि जुठो भयो, सकेनन् खान, कसै गर्दा पनि खान सकेनन्। भने बुवा हामीले खान सकेनौँ, ल तिमीहरू अलग्गै बस। देवताहरूलाई बसाइदिनु भयो, देवताहरूलाई फेरि परोसिदिनु भयो। दैत्यहरूले हेरे यिनीहरू कसरी खाँदा रहेछन् हेर्नु पर्यो भनेर देवतालाई पनि त्यही भन्नुभयो, खाना चाहिँ खाओ तर यो हात चाहिँ नखुम्च्याइकन खाओ है भनिसकेपछि देवताहरूले हुन्छ भनेर मिलेर बसे। यसरी खाना उठाए, अगाडि बसेकोलाई यसरी खुवाइदिए, उसले उसलाई खुवाइदियो, उसले उसलाई खुवाइदियो, उसले उसलाई खुवाइदियो, यसरी वरिपरि सबैले सबैले खाएर खान पाए, कोही पनि असन्तुष्ट भएनन्, सबैले प्राप्त गरे। त्यसैलाई भनिन्छ सङ्गतिकरण। सङ्गतिकरणको अर्थ हो यज्ञमा सङ्गतिकरण भएन भने त्यो यज्ञको फल, म मात्रै यज्ञ गर्छु, मलाई मात्रै फल प्राप्ति होस् भनेर कसैले कामना गर्दछ भने त्यसले त्यो फलको प्राप्ति गर्न सक्दैन, जसरी दैत्यहरूले त्यो प्राप्त गर्न सकेनन्। त्यसैले यो यज्ञ सङ्गतिकरणद्वारा सबभन्दा ठुलो कुरा हो सङ्गतिकरण। सहयज्ञ प्रजा सृष्ट पूर्ववाच प्रजापति, किनभने मनुष्यहरूका साथसाथमा यज्ञको पनि सृष्टि गरिदिनु भयो। हामी भन्छौँ नि सहना भवतु सहनौ भुनक्तु सहवीर्यम करवा भई तेजस्विन वधितमस्तु मा विद्विषा भई। हामी सँगै बाँच्छौँ, सँगै खाउँ, सँगै हिँडौँ, सँगै बसौँ, यसरी हामी कामना गर्दछौँ। अनि त्यो कामना गर्ने अनुसार यज्ञ पनि सँगै गरेर सबैजना भएर यज्ञ गरियो भने त्यसको फल 10 गुणा 1000 10 गुणा चाहिँ प्राप्त हुन्छ। त्यसैले यो यज्ञ देवार्चना, देवताहरूको हाम्रो जुन हामीले मानेका जुन देवताहरू छन्, पितृ देवता र हाम्रा चाहिँ देवताहरू, सृष्टिकर्ताहरू, ब्रह्म देवताहरू, सबैको हामी चाहिँ पूजा गर्दछौँ, सबैको पूजा गर्दछौँ। त्यसै कारण त्यस्तै साथसाथमा हामी विभिन्न प्रकारको दानहरू पनि हामी गर्दछौँ। दान वचनले पनि हुन्छ, मनले पनि हुन्छ, संस्कार पनि हुन्छ। हामीले यहाँ संस्कारलाई चाहिँ विशेष महत्त्व दिएका छौँ।
र विशेष गरेर अन्नदान भयो, द्रव्यदान भयो, मन दान भयो, चेतना दान भयो, शरीर मतलब आफ्नो सेवा दान भयो। दानका अनेकौं पाटाहरू छन्। कुनै न कुनै प्रकारको हामीले दान गर्नुपर्छ जीवनमा। यदि हामीले दान गरेनौँ भने त्यसलाई हामीलाई प्रत्यवाय दोष भनिन्छ। त्यो प्रत्यवाय दोष लाग्दछ हामीलाई जीवनमा। मनुष्य भएर जन्मिसकेपछि हामीले जो आमाको गर्भमा गरेका जुन प्रतिज्ञाहरू थिए ती प्रतिज्ञाहरू हामीले बिर्सेपछि प्रत्यवाय दोष लाग्दछ। यहाँ त केही हुँदैन। भगवानले यहाँ चोर गर्नेलाई पनि तथास्तु भन्नुहुन्छ, डाकुलाई पनि तथास्तु भन्नुहुन्छ, सज्जनलाई पनि तथास्तु भन्नुहुन्छ, उसलाई गर्न दिनुहुन्छ। तर त्यहाँ जुन कार्य त्यहाँ चाहिँ जो गइसकेपछि जो हिसाब किताब हुन्छ त्यतिखेर जसले जे कर्म गरेको छ त्यही अनुसारको फल प्राप्त गर्दछ, त्यही अनुसारको दण्ड विधानहरू गरिदिएको हुनाले त्यही अनुसारले उसले भोग्नु पर्दछ। त त्यसैले हामीले पितामह तीर्थलाई विश्वमा चिनाउनको लागि हामीले यदि माताको गर्भमा प्रतिज्ञा गरेका छौँ, पितृहरूप्रति हामी चाहिँ एकदम सभक्ति आफ्ना पितृहरूको उद्धार गर्न चाहन्छौँ भने यो धामको प्रचार गर्नु, यो धामको प्रसार गर्नु र यो धाममा भइराखेको यज्ञमा आएर सहभागी बन्नु योभन्दा ठुलो पुण्य, योभन्दा ठुलो सौभाग्य हाम्रो लागि केही हुने छैन। त्यसैले सम्पूर्ण सनातन अवलम्बी ओंकार परिवारहरू, किनभने पितृ त सबैले पूजा गरेको हुन्छ, हामी त्यति मात्रै होइन, हामी त वसुधैव कुटुम्बकम, विश्व नै एउटा चाहिँ परिवार हो भन्ने मान्ने, हामीलाई क्रिस्चियन कुन, मुस्लिम कुन, बोन कुन, सिटो धर्मवाला कुन, विभिन्न जुनसुकै धर्मावलम्बी भए पनि पितृ त सबैका पितृ हुन्छन्, उद्धार गर्नुपर्छ। ती पितृहरूको उद्धारका लागि उहाँहरूले पनि आएर यहाँ गर्न सक्नुहुन्छ। उहाँहरूलाई पनि हामीले उहाँहरूलाई चाहिँ त्यो दिनुपर्दछ, किनभने हामी कसैप्रति हाम्रो कुभावना छैन। हाम्रो सद्भावना सम्पूर्ण विश्व मानव कल्याणका लागि हो, सम्पूर्ण विश्व प्रजाका लागि हो, विश्वको शान्तिका लागि हो, विश्व कल्याणको लागि हो, यो राष्ट्र शान्तिको लागि हो यो यज्ञ। त्यसैले यो यज्ञमा सबैले सहभागी बनाऊ। यज्ञमा आएर आफूले जे सक्छौँ, तन मन धन सेवा वचन जे सक्छौँ, केही गर्न सकेनौँ भने नेत्रदान, अलिकति त्यो दृष्टिदान पनि गरौँ न। यो दृष्टिदान हुन्छ कि एउटा कर्णदान भनिन्छ, राम्रो भएर सुन्नु पितृहरू, किनभने हुवा नाम गरेका पितृहरू आएर कानमा बसेका हुन्छन्। यदि हामी सत्सङ्गमा गएर राम्ररी ध्यान दिएर सुन्दैनौँ, सुनेका कुरालाई पनि हामीले व्यवस्था गर्यौँ भने पितृहरूले तीन श्राप दिन्छन् र हामीलाई पितृदोष प्राप्त हुन्छ। पितृहरूले खुसी भए भने सम्पूर्ण दिन्छन्, तर पितृहरू दुखी भए भने भगवानले दिएकोलाई पनि खोसी दिन्छन्। त त्यसैले सबैभन्दा ठुलो मान्नुपर्ने हामीले हाम्रा पितृहरू हाम्रै घरबाटै मान्नुपर्दछ। आफ्ना पितृहरूको उद्धार गर्नको लागि गरिने यस महान यज्ञमा यो पितामह तीर्थको जुन एउटा चाहिँ परिचय भइरहेको छ, यो विश्वलाई चिनाउने, यो हाम्रो राष्ट्रको गौरव, नेपाली हुनुको गौरव छ है। अब यसमा चाहिँ हामी राष्ट्रवासी हुनुको गौरव छ, किनभने हाम्रै क्षेत्रमा हाम्रै वरिपरि यत्रा तीर्थहरू, यस्तो धाम पितामह तीर्थ, विश्व कल्याण तीर्थ, योभन्दा ठुलो तीर्थ संसारमा छैन भन्ने शास्त्रले ढोगुवा गरेको यस्तो तीर्थमा हामीले चाहिँ आउन पाउनु, यो तीर्थको उजागर गर्नु, यसको प्रचार प्रसार गर्नु सबै हाम्रो कर्तव्य हुन आउँदछ। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्, राम्रोसँग आफ्नो कर्म गर्दै जानुहोला। हजुरहरूको सबैको कल्याण होस्, सबैको मङ्गल होस् र कसैलाई पनि कुनै प्रकारको दुःख नहोस्। पितृहरूको आशीर्वाद सदैव हजुरहरूलाई रहिरहोस्। हामीले संस्कारलाई
तीर्थको आज यस दिव्य ठाउँमा जुन आउन पाउँदा र यहाँ हजुरहरूले जुन एउटा उत्साह उमङ्ग देखाउनु भएको छ सनातन धर्मको रक्षा गर्नका लागि, यो देवभूमि हो, तपोभूमि हो। यहाँबाट देवता र देवीहरूले जन्म लिने ठाउँ, जहाँ कल्याणी माता जस्ता देवीहरूको जन्म भएको छ, देवताहरूको जन्म भएको छ। यस्तो भूमिमा पटक पटक जन्म भइरहन्छ। जब जब तकसम्म भगवान कृष्णले भन्नुभएको कुरा हामीलाई थाहा छ, यदि धर्मको क्षय भयो भने, धर्म नष्ट भयो भने त्यो बेला जन्म लिन्छु भन्नुभएको छ। उहाँकै अंशको रूपमा कल्याणी माता लगायत धेरै गुरुजनहरूको चाहिँ नेपाल भूमिमा फेरि जन्म भएको छ, सन्तहरूको जन्म भएको छ। यसमा हामीहरूले जुन अहिले धर्मको नष्ट भइरहेको समयमा यस्तो धाममा उहाँहरूको जुन आशीर्वाद र जुन चरण स्पर्श भइरहेको छ, यसैबाट सबै पापहरूको नष्ट हुन्छ भन्ने हामीले बुझेका छौँ र हाम्रो शास्त्रले पनि त्यही भनेको हुँदा आज बहुतै खुसी लागेको छ। यस पितामह तीर्थमा कार्तिकको 24 गतेदेखि मङ्सिर 24 गतेसम्म शान्ति स्थापना, राष्ट्र शान्तिको लागि, विश्व कल्याणको लागि, पितृ उद्धारका लागि जुन महायज्ञ भइरहेको छ, यसमा सबैजनाले यो के हो भन्ने कुरा चाहिँ नि बुझ्न जरुरी छ। यस धाममा भगवानको सेवा सँगसँगै त्यो सेवाको प्रभावले चाहिँ नि मानव सेवा पनि भइरहेको हुन्छ। सबभन्दा मेन हाम्रो यथार्थ कुरा त्यहाँनिर छ। हाम्रा सन्तहरूले जब चाहिँ खोलाको किनारमा पाउ राखिदिनुहुन्छ, त्यहीँ दिव्य त्यस्तो एकदम ठुलो धाम निर्माण हुन्छ। किनभने सन्त चरण भनेको त्यस्तो खालको हो। यसमा सम्पूर्ण यहाँका बासिन्दाहरू जसरी हजुरहरू आउनुभएको छ, समिति निर्माण गर्नुभएको छ र हजुरहरूको प्रयासले गर्दाखेरि र सन्त चरणले गर्दाखेरि यो धामको विकास भइरहेको छ। यो धामको विकास हुनु भनेको धर्मको विकास हो, धर्मको रक्षा हो र यस धर्म रक्षाको जुन एउटा ठुलो पुण्य प्राप्त गर्न चाहिँ जुन हामीले सकिरहेका छौँ, यसका लागि सम्पूर्ण यहाँका बासिन्दाहरूलाई पनि मैले नमन गरेँ, वन्दन गरेँ। किन भन्दा हजुरहरूले यो जुन शास्त्रमा भएको हिम्मत खण्डमा जो राष्ट्रगुरु योगी नरनाथ गुरुले सबै कुराहरू लिपिबद्ध बनाएर चाहिँ एउटा ग्रन्थमा चाहिँ जुटाइदिनु भएको छ। यो हिम्मत खण्ड नेपाल मात्रै नभएर विश्वको नेतृत्व गर्ने, विश्वको धर्म रक्षा गर्ने जुन कवचको रूपमा अघि नै धर्माचार्य कृष्ण गुरुले भनिसक्नु भएको छ, हिम्मत खण्ड जो स्कन्द पुराण हो, त्यो पुराणले नेपाल कस्तो भूमि हो, कहाँ कहाँ कुन कुन देवीहरू बस्नुहुन्छ, वास गर्नुभएको छ, कहाँ कहाँ देवताहरू वास गर्नुभएको छ, 64 शिवलिङ्गहरू कहाँ कहाँ हुनुहुन्छ भन्नेमा उहाँले व्याख्या गर्नुभएको छ। त्यसै क्रममा एउटा त्यहाँ व्याख्या भएको मध्ये पितामह तीर्थ यहाँ जुन व्याख्या गरिएको छ भने, त्यसै गरी 64 शिवलिङ्गको चाहिँ व्याख्या गरेकामा चाहिँ बागेश्वर धाम भक्तपुरमा त्यहाँ पनि मैले गएर हामीहरू चाहिँ धेरै चाहिँ त्यहाँका उहरू हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ, उहाँहरूको अहोरात्र प्रयास छ। यस्तै गरी त्यहाँ पनि चाहिँ अहिले विकास क्रम भइरहेको छ धर्मको रक्षाका लागि। त्यहाँ हामीले किन भन्दा कलेज पढ्ने विद्यार्थीलाई पनि हामीले त्यहाँ राखेर कलेज जानुहुन्छ आउनुहुन्छ, त्यो सेवाहरू त्यहाँबाट प्रदान भएको छ। र यहाँबाट पनि त्यस्तै गरी जसले आफ्नो चाहिँ किन भन्दाखेरि आर्थिक स्थिति कमजोरी छ, उहाँहरूलाई यहाँ भएका चाहिँ जुन भौतिक संरचनाहरूबाट चाहिँ उहाँहरूले त्यो लाभहरू लिन सक्नुहोस्। सबभन्दा मेन भनेको त्यो एकजना मान्छे राम्रो खालको त्यहाँबाट उत्पादन भयो भने, अब कल्याणी माताले त कन्या गुरुकुल जहाँ देवघाटमा पनि खोलिबक्सिया छ, म त्यहाँ पुगेको छु। त्यहाँनिर किन भन्दाखेरि मैले त्यहाँ अध्ययन गर्न पाएको छु। त्यहाँ अनाथ बालिकाहरू एकजना शमशेरगञ्जबाट पनि ल्याएर त्यहाँनिर एकजना हामीले चाहिँ नि जाँदाखेरि शमशेरगञ्ज उसमा गौशालामा हुनुहुँदो रहेछ एकजना नानी जो जङ्गलमा भेटिनुभएका, त्यस्ता नानीहरूलाई चाहिँ ल्याएर अहिले चाहिँ नि किन भन्दा अध्ययन गराउनु भएको छ। त्यहाँ अहिले चाहिँ नि किन भन्दाखेरि शास्त्री पनि लगभग क्लियर गर्नु भएको छ के अरे त्यहाँका चाहिँ नि जो हाम्रा माताजीहरूले देवीजीहरूले चाहिँ त्यसो गरेर चाहिँ क्लियर गरेर अहिले प्रवचन गरेर होइन धर्मको रक्षाका लागि वाद्यवादनदेखि लिएर भजन कीर्तनमा पनि त्यस्तै एकदम सशक्तसँगले चाहिँ नि उहाँहरूले ज्ञान प्राप्त गर्नुभएको छ भने यस्तो खालको चाहिँ नि माताजीको यहाँनिर जहाँ चरण स्पर्श भएको छ, यो हामी सबै यहाँ बासिन्दाहरू जति छौँ, हामी यो भूमिका बासिन्दा जति छौँ, सबै हामी भाग्यमानी छौँ भन्दै सम्पूर्णले यो महायज्ञलाई हामीले किन भन्दाखेरि यसकोबाट हामीले लाभ लियौँ, हाम्रो बुद्धिलाई, विवेकलाई, हाम्रो किन भन्दा शरीरलाई, के हो मानव शरीर, त्यस कसरी शान्ति उत्पन्न हुन्छ, शान्ति भनेको के हो, कसैलाई शान्ति छैन, खरबौँ रुपियाँ कमाएको छ त्यसलाई पनि शान्ति छैन, पैसै कमाएको छैन त त्यसलाई पनि शान्ति छैन, अब सबै चिज भयो भन्दाखेरि त्यसलाई पनि शान्ति छैन। कसैलाई पनि यो संसारमा शान्ति प्राप्त छैन, किन भन्दा यहाँ धर्मको क्षय भयो। यदि धर्मको क्षय नभएको भए, धर्म नष्ट नभएको थियो भने सबैलाई आनन्द थियो। जस्तै हामीहरू चाहिँ हाम्रा बुवाहरू हजुरबाहरूले कस्तो आनन्दसँगले बस्नुहुन्थ्यो, आफैले सबै गाई भैँसी लगायतका सबै सम्पूर्ण खेती आफै लाउनुहुन्थ्यो।
उहाँहरू धेरै बलियो बलियो पनि हुनुहुन्थ्यो, के अरे चाहिँ 90 वर्षसम्म उहाँहरू चाहिँ हिँडिरहनुहुन्थ्यो, काम गरिरहनुहुन्थ्यो भने अहिलेको हामीहरूकोमा के छ भन्दा अशान्तिको कारणले, धर्मको चाहिँ ज्ञानको कमजोरीको कारणले हामीहरूले ट्याब्लेट खानु पर्यो। 30 वर्ष पुगेको छ ट्याब्लेट सुरु भइहाल्छ। के को कारणले भन्दाखेरि यो धर्म क्षय भयो। धर्म भनेको पहिलो चरणमा हाम्रो शरीरलाई स्वस्थ राख्ने विधि र पद्धति हो। जब त्यसमा हाम्रो जुन पद्धतिमा के थियो भने के खानु हुने, के खानु नहुने, के लगाउनु हुने, के लगाउनु नहुने, के के गर्नुपर्ने, आफ्ना नित्य कर्महरू के के हुन्, ती भनेका हाम्रो शरीरलाई स्वस्थ बनाउने विधि र पद्धति थियो। शरीर स्वस्थ भएको भए त धर्म त्यसै भइहाल्थ्यो नि। शरीरमा स्वस्थ भयो भने त पीडा कम हुन्थ्यो नि। काम दिनभरि गरेर जति थाके पनि बेलुका निदाएर बिहान उठ्दा बिर्सिसक्छ। मानिसको शरीर यस्तो छ, ब्रेन यस्तो छ, रात दिनभरि काम गर्छ, बेलुका आराम गर्छ, बिहान बिर्सिन्छ। उसले त्यो पहिलो दिनको सम्झिँदैन। तर रोगले लाग्यो भने त त्यसले कहिले सुख पाएन, जहिले चाहिँ त्यसलाई पीडै पीडा भयो, त्यसको सम्पत्ति पनि सकियो, उसका आफन्त पनि सकिन्छन्, आफन्तले पनि हेला गर्न थाल्छन् भने त्यो पद्धति जुन पद्धति छ यो वैदिक सनातन पद्धतिमा हामीहरूलाई जुन सिकाइएको थियो त्यो हामीले सबै छोडेको कारणले धर्मको क्षय भएको छ, धर्मको नष्ट भएको छ। हामीले त्यसलाई रूढिवाद मानिरहेका छौँ। त्यो रूढिवाद होइन, त्यो हाम्रो चाहिँ वैज्ञानिक परम्परा, हाम्रा चाहिँ ऋषिमुनिहरूले हजारौँ वर्ष अनुसन्धान गरेर त्यसको तपस्याको बलबाट र आफ्नो अभ्यासको बलबाट चाहिँ प्राप्त गरेर लेखिएको सूत्रहरू फर्मुला हो र त्यो फर्मुला हामीले छोडेको कारणले हामीलाई अहिले यो पीडै पीडा भएको छ। केहीमा सुख शान्ति छैन, कसैलाई शान्ति छैन र सबै शान्ति खोज्न, आनन्दित खोज्न हिँडिरहेका छौँ। हामीहरू छटपटाइरहेका छौँ, हामी किन भन्दा तडपिरहेका छौँ। अब यसका लागि यसको मेन उपचार गर्ने विधि र पद्धति भनेको महायज्ञ हो। त्यो महायज्ञबाट हामीले धेरै ज्ञान प्राप्त गर्न सक्दछौँ, हामीले प्रकृतिलाई स्वच्छ बनाउन सक्दछौँ। त्यस कारणले गर्दा हजुरहरूले सम्पूर्ण जो जो यो जय बागमती टेलिभिजन हेर्नुभएको छ, विश्वमा रहनुभएका हजुरहरूले यहाँ आएर पितामह तीर्थ ललितपुरमा आएर हजुरहरूले पितृकुण्डको दर्शन गरेर पुण्य प्राप्त गर्नुहोला, श्रवण गर्नुहोला भन्दै हजुरहरू सम्पूर्ण समक्ष बिदा लिन चाहन्छु। ओम शान्ति शान्ति शान्ति।